सिद्धज्यू र आजको यो ऐतिहासिक हाम्रो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन 2078 का सभाध्यक्षज्यू, व्यासमा आसीन गुरु 1008 स्वामी महाराजज्यू, त्यसै नै व्यासमा आसीन इन्द्रप्रसाद ओलीज्यू, हाम्रा विद्वान, मैले आज मात्रै उहाँलाई चिन्न पाएँ, डाक्टर निर्मल मणि अधिकारीज्यू, अन्य विद्वान भरतज्यूहरू र आज यो सम्मेलनमा उपस्थित हुनुहुने धार्मिक तथा सज्जनवृन्द दाजुभाइ दिदीबहिनीहरू, मलाई अलिकति समय छोटो अनुरोध छ, तथापि मैले चाहिँ अलिकति धेरै मन धेरै भन्ने कुरा मैले मन गरेको थिएँ। वास्तवमा यो सम्मेलनमा हामीले इन्द्रप्रसाद ओलीज्यूबाट र तपाईँको डाक्टर निर्मल मणि अधिकारीज्यूबाट धेरै कुराहरू हामीले सुन्न पायौँ, बुझ्न पायौँ। तथापि यो हाम्रो जुन सनातन धर्म, हिन्दू धर्म एउटा सम्मेलन हो, ऐतिहासिक सम्मेलन हो र यसो भन्दै गर्दाखेरि मलाई देख्दै गर्ने हुन्छ यो किराँती, एउटा लिम्बू, एउटा कहाँबाट यो तपाईँको यत्रो एउटा ठुलो सम्मेलनमा यहाँ आइपुगेको भन्नुहुन्छ होला। म 87 धाममा 20औं वर्षदेखि त्यो धामको सेवा गरेको छु र 10 वर्ष भयो अध्यक्ष गरिरहेको छु। त्यस सँगसँगै तपाईँको एउटा गौशाला पनि त्यहाँ स्थापित गरेको छु, हामीले गरेका छौँ। त्यो गौशाला नेपालको सबैभन्दा ठुलो गौशाला भइरहेको छ र त्यो गौशालाको 6 वर्ष 7 वर्ष अगाडिको भूमि पूजन गर्ने गुरु हाम्रो 1008 स्वामी महाराज यी हुनुहुन्छ। 7 वर्ष अगाडि उहाँले नै भूमि पूजन गरेर गौशालाको स्थापना गरेको। म छोटो अहिले मेरो परिचय गर्छु। अब म एउटा हाम्रो सनातन धर्म, हिन्दू धर्मको बारेमा मलाई अलिकति खड्किएका कुराहरू, मलाई चित्त नबुझेका कुराहरू म यहाँ राख्न चाहेको के हो त भन्दाखेरि, हेर्नुहोस् त, आज मलाई यो सभा वास्तवमा सम्मेलनमा उपस्थिति अलिकति धेरै हुनुपर्ने थियो, उपस्थिति पनि अलिक कम भएको, तर अहिले धानको चटारो सङ्कलन गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि हामी अहिले भक्तजनहरू भए, धार्मिक व्यक्तित्व साथीहरू त्यता पनि लागेको छौँ न, यसमा पनि हामी ठिकै छ। अब अघि एउटा कुरो हाम्रो निर्मल मणि अधिकारीज्यूले हो, म लिम्बू भएको हुनाले म त्यहाँबाट सुरु गर्छु। जस्तै किराँत धर्ममा पनि अहिले अलिकति सम्प्रदाय भन्छ होला त्यसलाई, सम्प्रदाय छुटेको जस्तो एउटा किराँत धर्म छँदै थियो, तर किराँत धर्म छँदै थियो। अब अर्को एउटा युमा धर्म भन्ने पनि त्यहाँ निस्किया छ, वास्तवमा त्यो हो। तर त्यो युमा धर्मको नेतृत्व सायद नेपालको विप्लव भनेर कहलिएका बैरागी महिला, हामी एउटा धर्मको रूपमा हिन्दू धर्मले सबै नेपालभरिको विभिन्न तपाईँको धर्महरूलाई समेटेर छाताको काम गरौँ भन्छौँ। अब हामी भित्रै त्यस्तो खालको भयो भने त्यो कसरी समेटिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो, हामी हाम्रो देशमा अहिले साँच्चै नै भन्दाखेरि हाम्रो वार्डहरूमा हाम्रो सनातन हिन्दू धर्मको मठ मन्दिरहरू कम पाउँछौँ होला, तर क्रिस्चियनहरूको चर्चहरू धेरै पाउँछौँ। त्यो किन यसरी भइरहेछ? त्यो किन यसरी भइरहेछ भन्नु त? के गुरुहरूको कमजोरी हो? तपाईँहरू विद्वानहरूको कमजोरी हो? के हाम्रो कमजोरी हो? कि जनताको कमजोरी हो? तपाईँ कसको कमजोरी हो? यसमा अलिकति मलाई लागेको छ। मैले त जहिले पनि यस्तो आफ्नो धार्मिक सभामा भन्ने गरेको छु, यो धार्मिक तपाईँको एउटा निरपेक्ष भन्ने आएको छ नि, त्यो धर्मनिरपेक्ष कसरी आयो भन्नुहोस् त? त्यो कसैलाई पनि थाहा छैन, तपाईँको कसैलाई थाहा छैन। हाम्रा नेताहरूलाई पनि, एमालेको नेतालाई पनि थाहा छैन, काङ्ग्रेसको नेतालाई पनि थाहा छैन, कसैलाई थाहा छैन, गुरुहरूलाई पनि थाहा छैन। अचानक धर्मनिरपेक्ष भनेर निरपेक्ष भनेर आयो। वास्तवमा यो कुरो अलिकति।